बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदह वस्सलातु वस्सलामु अला मन ला नबिय्य बादह, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमका सहाबाहरूको श्रेष्ठताको श्रृङ्खलामा अबू मूसा अश्अरी रज़ियल्लाहु अन्हु जुन प्रसिद्ध सहाबी, अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमको प्रिय सहाबी, कुरानको लाई मिठो स्वरमा पढ्ने अबू मूसा अश्अरी रज़ियल्लाहु ताला अन्हुको श्रेष्ठताबारे हामी कुरा गर्न गइरहेका छौँ। उहाँको नाम चाहिँ अब्दुल्ला बिन कैस बिन सलिम हो, तर जुन अशअरी भनिन्छ यमनको एउटा गोत्र अशअर भन्ने चाहिँ गोत्रतिर उहाँको सम्बन्ध भएको हुनाले उहाँलाई अशअरी भनिन्छ। भन्नाले यमनमा जुन प्रसिद्ध गोत्र छ अशअर, त्यतैतिर उहाँलाई सम्बन्ध जोडेर अशअरी भनियो र अबू मूसा चाहिँ उहाँको उपनाम हो र नाम चाहिँ अब्दुल्ला बिन कैस हो। उहाँ चाहिँ कुरान का जानकारहरूमध्ये कुरान कण्ठस्थ गर्ने, कुरानको विषयमा ज्ञान चाहिँ शिक्षा, तफसीर र त्यसै बमोजिम कर्म गर्नेवाला पनि उहाँ हुनुहुन्थ्यो। अबू मूसा अश्अरी रज़ियल्लाहु अन्हुकै वर्णन छ, उहाँले भन्नुभयो कि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले मलाई भन्नुभयो, के भन्नुभयो? लौ रअइतनी व अना अस्तमिउ लिकिराअतिका अल-बारिहा लक़द उतीत मिज़मारम मिन मज़ामीर आले दाऊद। सही मुस्लिमको हदीस हो कि कति राम्रो हुन्थ्यो यदि अबू मूसा अशअरीलाई अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले के भन्नुभयो कि कति राम्रो हुन्थ्यो यदि बितेको राति तपाईले मलाई देख्नु भएको हुन्थ्यो, जब मैले धेरै चासोका साथ तपाईको पाठ, तपाईको तिलावत, कुरान पढिरहेको कुरा चाहिँ म सुनिरहेको थिएँ। तपाईलाई आले दाऊदका सुन्दर आवाजमध्ये एउटा चाहिँ मिठो स्वर, मिठो आवाज दिइएको छ, मिठो आवाज दिइएको छ। आदरणीय दर्शकवृन्द, उहाँको आवाज अति मधुर र चाहिँ मिठो थियो। कुरानको तिलावत गर्दा नबी सल्लल्लाहु अलैहि वसल्लम पनि सुन्न चाहिँ चासो लिएर सुन्ने गर्नुहुन्थ्यो। यो हुन् अबू मूसा अल अश्अरी रज़ियल्लाहु अन्हु, जसले चाहिँ नबी सल्लल्लाहु अलैहि वसल्लमबाट धेरैवटा हदिसहरू पनि सुनेर उहाँले वर्णन गर्नुभएको छ। शीर्ष सहाबी, प्रसिद्ध सहाबी अबू मूसा अश्अरी रज़ियल्लाहु अन्हु।